भविष्य बनाऊ समझदारीले। वित्तीय साक्षरता नै हो आजको साँचो धन, जसले दिन्छ जीवनमा नयाँ रङ। सभाध्यक्ष महोदय, आदरणीय सम्मानीय अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डल, श्रद्धेय गुरुवर्ग, सहभागी साथी साथीहरू र उपस्थित सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरूमा म मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज यस लक्ष्मी माध्यमिक विद्यालयमा ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाद्वारा आयोजित गरिएको वक्तित्व कला प्रतियोगितामा म कक्षा 9 मा अध्ययनरत रोजिना पुरी आफ्नो विद्यालय अल्फा एकाडेमीको तर्फबाट यसमा सहभागी हुन पाउँदा आफैमा निकै गौरवान्वित महसुस गरिरहेकी छु। आजको यस वक्तित्वको शीर्षक रहेको छ वित्तीय साक्षरता आजको आवश्यकता। हजुरहरू सबैको समर्थन र सुझावको अपेक्षा राख्दै म यस अति सान्दर्भिक र समसामयिक विषयमा आफ्ना केही विचारहरू प्रस्तुत गर्न गइरहेकी छु। सर्वप्रथम त हजुरहरूलाई एउटा सामान्य प्रश्न गर्न चाहन्छु। हामी सबै पैसा कमाउने चाहना राख्छौँ होइन र? तर कमाएको पैसालाई कसरी बचत गर्ने, सुरक्षा गर्ने, लगानी गर्ने भन्ने ज्ञान हामीसँग कति छ होला त? यही ज्ञान नै हो वित्तीय साक्षरता। वित्तीय साक्षरता भन्नाले व्यक्तिको आफ्नो आम्दानी, खर्च, लगानी, बचत, ऋण आदिलाई बुझ्ने क्षमता वा सिपलाई बुझिन्छ। अझ यसलाई स्पष्ट रूपमा भन्नुपर्दा व्यक्तिले आफ्नो खर्च कति भयो, व्यवसायमा लगानी कति गरियो, पारिवारिक बजेट निर्माण कसरी गरियो भनेर बुझ्ने क्षमतालाई नै वित्तीय साक्षरता भनिन्छ। आजको युग आर्थिक विकास र प्रतिस्पर्धाको युग हो, जहाँ हामी जति दक्ष र शिक्षित छौँ त्यति नै हाम्रो जीवन उकासिन्छ। शैक्षिक साक्षरतासँगै अब वित्तीय साक्षरता पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। पैसा बिना हाम्रो अहिले एक कदम पनि चल्न सक्दैन। त्यसैले पैसाको मूल्य बुझ्नु अति आवश्यक रहेको छ। पैसाको मूल्य नबुझी खर्च गरियो भने फजुल खर्च हुन्छ र फजुल खर्च वित्तीय साक्षरताको आधारमा अपराध हो। यहाँका धेरै जसो मानिसहरू बिसी पैसामा आबद्ध रहेका छन्। उनीहरूले ऋण लिन्छन् र पछि ऋण तिर्नै नसक्ने अवस्थामा आइपुग्छन्। यदि यस्तो अवस्थामा वित्तीय साक्षरता हुने हो भने उनीहरूले ऋण किन लिने, कहिले लिने, कसरी लिने र पैसाको सही सदुपयोग कसरी गर्ने भन्ने थाहा पाउँथे होला। त्यसैले यस्तो सन्दर्भमा ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था तथा संस्थाहरूले तालिम प्रदान गरिरहेका छन्। यस्तो कार्यक्रमहरू लक्ष्मी माध्यमिक विद्यालयमा सञ्चालन हुनु साँच्चै सराहनीय रहेको छ। हामी विद्यार्थीहरू पनि अहिलेबाटै बैङ्क खाता खोल्न सिक्नुपर्दछ, रकम जम्मा गर्न सिक्नुपर्दछ र मासिक हिसाब राख्नुपर्दछ। सानैबाट 10-20 रुपियाँ बचत गर्ने बानीले नै भविष्यमा लाखौँको योजना गर्ने क्षमता बनाउन सक्छौँ। अझै यसमा थप कुरा गर्न चाहन्छु। बिल गेट्सले पनि भनेकै छन्, गरिब भएर जन्मनु तिम्रो दोष होइन, गरिब भएर मर्नु तिम्रो दोष हो, गरिब भएर मर्नु तिम्रो दोष हो। अझै यसलाई स्पष्ट रूपमा भन्नुपर्दा करोडपतिको काखमा जन्मेको छोरा पनि पछि वित्तीय साक्षरता भएन भने, उसले वित्तीय साक्षरता बुझेन भने रोडपतिको रूपमा आउन सक्छ। के को रूपमा आउन सक्छ? रोडपतिको रूपमा आउन सक्छ। अझ यसलाई स्पष्ट रूपमा मैले उदाहरण पनि दिन सक्छु। मेरै समाजमा रहनुभएका काकाले आफ्नो खेतबारी बेचेर राम्रो रकम पाउनुभएको थियो, तर केही दिनमै उहाँको पैसा च्वाट कसरी भयो होला त? के कारण थियो होला त? पक्कै उहाँ वित्तीय साक्षरताको अज्ञानता हुनुहुन्थ्यो होला। तर उही समाजको, मेरै समाजमा रहनुभएका गृहिणीले वित्तीय संस्थाहरूमा रकम जम्मा गरिरहनु भएको छ, ऋण लिई लगानी गरिरहनु भएको छ, मोबाइल ब्याङ्किङ सिकिराख्नु भएको छ र उहाँ अहिले आफै आय आर्जन गर्नुहुन्छ र आत्मनिर्भर रहनु भएको छ। ल अब आफै बुझ्नुहोस्, वित्तीय साक्षरताको ज्ञान भएको र नभएको व्यक्तिहरू, एउटै समाजमा बसोबास गर्ने व्यक्तिहरूको जीवनशैलीमा कति फरक रहेको छ त? अब सभाध्यक्ष, अब कुरा गरौँ सेयर बजारको। आजकलका धेरै जसो युवाहरू सेयर बजारमा लगानी गर्ने गरेका छन्। अब के सेयर बजार भनेको जोखिएको चिट्ठा हो? होइन, यो त ज्ञानको खेल हो। मेरै विद्यालयका दाजुले सेयर बजार सम्बन्धी राम्रो तालिम लिई लगानी गर्नुभएको थियो, राम्रै लगानी भयो, तर उहाँको साथीले त फलानाले भन्यो भनेर लगानी गर्नुभयो अनि घाटा भयो। घाटा भएको त त्यही वित्तीय साक्षरताको ज्ञान नभएर त हो नि। त्यसैले सभाध्यक्ष महोदय, वित्तीय साक्षरता अहिलेको मानिसको आर्थिक विकासमा अत्यावश्यक रहेको छ, अत्यावश्यक रहेको छ। मानिसको व्यक्तिगत जीवनमा मात्र नभइकन समग्र राष्ट्रको अर्थतन्त्रलाई सबल र मजबुत बनाउन पनि वित्तीय साक्षरता आवश्यक रहेको छ। वित्तीय साक्षरताको ज्ञान त भएको मानिसले कम्पनीको अवस्था, मार्केट ट्रेन्ड, दिगो लगानी यी सबै कुराको मूल्याङ्कन गरेको हुन्छ र ऊ बचतमा सक्षम, लगानीमा होसियार पनि रहेको हुन्छ। यस्तै यस्तै उदाहरण त म हजुरलाई कैयौँ दिन सक्छु। यत्तिकै त युएई राष्ट्र पनि खाडी मुलुकबाट त्यत्रो ठुलो मुलुक बन्न त पुगेको होइन होला नि त। हाम्रो यही मुलुकमा वित्तीय साक्षरता नभएकै कारणले धेरै युवाहरू यही सम्भावना।
लिएर उता विदेश जाने गरेका छन् र विदेशमा गएर साक्षर भएर मितव्ययी बनेका पनि छन्। मैले यति कुरा भन्दै गर्दा हजुरहरूको दिमागमा पनि आफ्नाको अनुहारहरू छापिएको होला। समय यति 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 उदाहरण दिँदै गर्दा मेरो समयको सीमा पनि नाङ्न लागिसकेको छ। त्यसैले म अन्तत यति भन्न चाहन्छु कि सभाध्यक्ष महोदय, पैसा हातमा आउने बित्तिकै खर्च नगर्नुहोस्, पैसालाई जोगाउनुहोस्, पैसालाई काम लगाउनुहोस्, पैसाको मालिक हुनुहोस्। साँचो होइन, वित्तीय साक्षरता भनेको केवल पैसा मात्रै होइन, ज्ञान पनि हो र यो ज्ञान हामी सबै, तपाईँ हामी सबै हाम्रा आगामी पुस्ताहरू सबैका लागि अत्यावश्यक रहेको छ। त्यसैले समृद्ध देशको लागि हाम्रो समृद्ध नेपाल र सुखी नेपाली नारालाई अझ सार्थक बनाउनका लागि हामीले वित्तीय ज्ञानको आजैबाटै दियो बालौँ, आजैबाटै दियो बालौँ, वित्तीय ज्ञानको आजैबाटै दियो बालौँ। हस्, धन्यवाद।